नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई केपी ओली नेतृत्वको सरकार आएदेखि नै हटाउने प्रपञ्च भइरहेको छ। उद्योगी व्यवसायीले तिर्न बाँकी अरबौं विद्युत महसुलको विवाद र सरकारका निर्देशन नटेरेको लगायतका कारण देखाएर सरकारले उनलाई पदबाट बर्खास्त गर्ने तयारी गरेको चर्चा छ। नेपालमा लोडसेडिङ मुक्त गरेर तथा वर्षौं घाटामा रहेको प्राधिकरणलाई सञ्चित नाफामा लगेको कारण कुलमान जनतामाझ लोकप्रिय थिए। तर कंग्रेस एमालेको सरकारले उनलाई हटाएर प्राधिकरणमा आफ्ना मान्छे राख्नको लागि अनेक प्रपञ्च जारी राखेको बताइन्छ। यसबारे विशेष गरी प्रतिपक्ष दल माओवादी केन्द्रका नेता सांसदहरूले सरकारको रवैयाबारे प्रश्न उठाउँदै आएका छन्। सोमबार संसदमा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले कुलमान विरुद्ध सरकारको नियतमाथि प्रश्न उठाउँदै भने, उज्यालो नेपाल बनाएर कुलमानले के गल्ती गरे? सरकारले विद्युत महसुल नतिर्नेहरूको नभई तिर्नेहरूको लाइन काट्न निर्देशन दिएको आरोप लगाउँदै पौडेलले असल काम गरिरहेकाहरूमाथि सरकारले प्रतिशोध साधेको बताए। ऊर्जा मन्त्री दीपक खड्काको आलोचना गरेकै कारण दुधकोशी जलविद्युत आयोजनाका सीईओ विमल गुरुङलाई कारबाही गरिएको उनको भनाइ छ। घिसिङले घाटामा गएको विद्युत प्राधिकरणलाई नाफामा ल्याए बापत सरकार उनैलाई हटाउन किन लागि परेको भनी पौडेलले प्रश्न उठाए।
काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने नेपाली उखान जस्तै ऊर्जा मन्त्रालयमा के भइरहेको छ सम्माननीय सभामुखज्यू? दुधकोशी जलविद्युतको सीईओ विमल गुरुङलाई कारबाही अथवा निष्कासन हो कि के हो, पत्र सार्वजनिक भएको छ। मन्त्रीको आलोचना गरेको कारणले सम्माननीय सभामुख महोदय, विद्युत नियमन आयोगले महसुल नतिर्नेहरूको लाइन काट्ने हो कि तिर्नेहरूको लाइन काट्ने हो? मैले पत्रिकामा पढे अनुसार जसले लाइन विद्युतको महसुल तिर्दैन उसैको लाइन नकाट्न भनेर यस्तो प्रकारको निर्देशन किन गरिएको होला सम्माननीय सभामुख महोदय? कुलमान घिसिङलाई बिहान हटाइन्छ, बेलुका हटाइन्छ, भोलि हटाइन्छ, पर्सि हटाइन्छ भनेर हल्ला गरेको हामी सुनिएको छ। उज्यालो नेपाल बनाएर के गल्ती गरे कुलमानले? घाटामा गएको विद्युत प्राधिकरणलाई नाफा गराएर के गल्ती गरे कुलमानले? मुलुकलाई लोड सेडिङ मुक्त गराएर के गल्ती गरे कुलमानले? भारत र बङ्गलादेशमा बिजुली बेच्ने निर्णय गराएर के गल्ती गरे कुलमानले? सम्माननीय सभामुख महोदय।
यसअघि गत मंगलबार संसदमै सम्बोधन गर्दै ऊर्जा मन्त्री खड्काले कुलमान कुनै देवता नभएको भन्दै उनलाई सरकारले नियन्त्रण गर्ने अभिव्यक्ति दिएका थिए। तर कुलमानले सरकारका गलत निर्देशन पालना नगरेको बाहेक अरू कुन गल्ती या अपराध गरे भन्ने बारे ऊर्जा मन्त्रीले जवाफ दिन सकेका छैनन्। कुलमानले सरकारलाई नटेरेको र सञ्चालक समितिका निर्णयहरू समेत कार्यान्वयन नगरेको आरोप मन्त्रीले लगाएका छन्। कुलमान आएपछि लोडसेडिङ मुक्त नभई पहिले नै ट्रान्समिसन लाइन बनेका कारण भारतबाट विद्युत आयात गरिएकोले लोडसेडिङ मुक्त भएको दावी समेत गरे। कुलमानले राम्रो काम गरेको भए विश्लेषण गरेर पुरस्कार दिन सकिने भए पनि देवता नै मान्न नहुने उनको भनाइ थियो।
के चाहिँ आकाश खस्यो? यसले हुने के हो? 8 वर्षसम्म भएको एमडीको विषयमा त यहाँहरू जानकार हुनुहुन्छ। आत्तिनुपर्ने कुरा के छ? कि त्यहाँ गलत गतिविधि भयो भने प्रश्न राख्न सक्नुहुन्छ। म आग्रह गर्न चाहन्छु, अहिले विद्युत चाहिँ उहाँका कारणले, एमडीका कारणले यहाँ चाहिँ लोड सेडिङ नभएर उत्पाद भएको जस्तो मान्नुहुन्छ। तत्कालीन अवस्थामा 8 वर्ष अगाडि नेपालको आवश्यकता लोड सेडिङ नहुन दिनका लागि 450 मेगावाटको आवश्यकता रहेछ, 425 मेगावाटको। त 450 मेगावाट भारतबाट लिइयो। भारतबाट ल्याउनलाई ट्रान्समिसन लाइन त के अगाडि बन्नु पर्थ्यो होला नि। त्यो ट्रान्समिसन लाइन कसका कारणले बन्या हो? यहाँ मन्त्रीज्यूहरू हुनुहुन्छ, पूर्व मन्त्रीज्यूहरू, तपाईँहरू सबै जान्नुहुन्छ। अनि उहाँ चाहिँ उत्पाद देउता हुनुभयो, अचम्म लाग्छ। केही राम्रो काम गर्नुभयो होला, त्यसका लागि विश्लेषण गरेर उहाँलाई धन्यवाद पुरस्कार के दिनुपर्छ दिउँला।
कंग्रेस एमालेका भ्रष्ट नेताहरू ठग र तस्कर तथा माफियालाई जोगाएर विपक्षीमाथि प्रतिशोध साधिरहेको आरोप सरकारलाई लागिरहेको बेला कुलमानलाई हटाउने प्रपञ्चले थप बल पुगेको छ। नेकपा एकीकृत समाजवादीले भ्रष्टाचारीहरू सरकारबाटै संरक्षित रहेको निष्कर्ष नै निकालेको छ। सोमबार सम्पन्न केन्द्रीय समितिको बैठकका निर्णय सुनाउँदै पार्टी महासचिव घनश्याम भूषालले मुलुकमा भ्रष्टाचार मौलाएको, सहकारी ठगी, मिटर ब्याजी, अनलाइन ठगीले गर्दा गरिब जनताको जीवन कष्टकर हुँदै गएको बताए। त्यस्ता भ्रष्ट तथा ठगहरूलाई नियन्त्रणमा लिएर अविलम्ब कारबाही गर्नुपर्नेमा सरकार आफ्नालाई बचाउन लागि परेको आरोप लगाए।
मुलुकमा भ्रष्टाचार मौलाएको छ र भ्रष्टाचारीहरू सरकारबाट संरक्षित भएका छन्। सहकारी ठगी, मिटर ब्याजी, अनलाइन ठगीले गर्दा गरिब जनताको जीवन कष्टकर हुँदै गएको छ लाखौं जनताले सहकारीमा राखेको बचत डुबेको छ। त्यस्ता भ्रष्ट तथा ठगहरूलाई नियन्त्रणमा लिई अविलम्ब कडाभन्दा कडा कारबाही गर्न र सम्बन्धित पक्षको पैसा फिर्ता गराउन सरकारसँग यो बैठक जोडदार माग गर्दछ।
पछिल्लो समय अमेरिकाले दिएको सहयोग रकम नेपालमा भ्रष्टाचार भएको भन्दै उक्त अनुदान रोक्ने निर्णय गरेको मात्र छैन, सहयोगका नाममा ठगी गरेको आरोप समेत लगाएको छ। मुलुक सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय छाता संगठन फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा समेत परेको छ। ट्रान्सपरेन्सीको प्रतिवेदन अनुसार नेपालमा पुनः भ्रष्टाचार बढेको छ, सुशासन खस्केको छ। यस्तो अवस्थामा सरकार सुधारतर्फ लाग्नुको साटो सुशासनलाई झन खस्काउने र असल काम गरिरहेकोहरूको मनोबल गिराउनेतर्फ उद्धत देखिन्छ। सरकारको अकर्मण्यताकै कारण नेपाल FATF को ग्रे लिस्टमा परेको माओवादी सांसद माधव सापकोटाको आरोप छ। वित्तीय क्षेत्रमा सुधार गर्ने अठोटको अभाव र सुशासनप्रतिको उपेक्षाका कारण नेपाल लज्जाजनक अवस्थामा पुगेको उनको भनाइ छ। माओवादी उपाध्यक्ष अग्नि सापकोटाले पनि विद्युत प्राधिकरणका कार्यकारी अधिकृत तथा सुशासन पक्षमा काम गर्ने कर्मचारीलाई सरकारले प्रताडना दिएर हटाउन खोजेको दावी गरेका छन्।
सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी गतिविधि मामलामा निगरानी राख्ने अन्तर्देशीय अन्तर्राष्ट्रिय संस्था FATFले नेपाललाई आधिकारिक रूपमा ग्रे लिस्टमा चढाएको छ। सरकारको अकर्मण्यता, वित्तीय क्षेत्रमा सुधार गर्ने अठोटको अभाव र सुशासनप्रतिको उपेक्षाका कारण नेपाल अन्तत यो लज्जाजनक अवस्थामा पुगेको छ। म यसका प्रति खेद व्यक्त गर्न चाहन्छु, निन्दा व्यक्त गर्न चाहन्छु र यो घटनाक्रमले सरकार सुशासनका पक्षमा छैन र सरकार सम्पूर्ण रूपमा असफल भएको सङ्केतका रूपमा हामीले लिनुपर्दछ र सरकारले नैतिक रूपमा आफ्नो मार्ग प्रशस्त गर्नुपर्छ भनेर सम्मान्य सभामुख मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु।
ठुला ठुला घटना घटाउन सक्छन् यिनीहरूले। फेरि म जोड दिएर भन्छु कि पहिला म नै सभामुख हुने बेलामा दुई दुईचोटिसम्म चाहिँ सदन विघटन गरेको थियो र आज पनि त्यतैतिर उद्धत छ यो सरकार र यो सरकारका प्रधानमन्त्री। झम्टी झम्टी दुई दुईचोटि विघटन गरेको यो अध्यादेशका कुरा यी सबै फेरि पनि उहाँलाई के लागेको छ भने यो विघटन गरेर चुनावमा गएँ भने मैले चाहिँ बहुमत ल्याउँछ भन्ने लाग्यो। त्यो त बहुमत त हजार कोस टाढाका कुरा भए, तर उनलाई त्यो लागिरहेको छ र हुँदै जाँदा यो सदनलाई चाहिँ विघटन गर्नेतिर नै उनी उद्धत भइरहेका छन्।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर चन्दा कार्कीले 35 वर्ष यताका सबै भ्रष्टाचार काण्डहरूको छानबिन गरेर मुलुकमा सुशासन कायम गर्न सरकारको ध्यानाकर्षण गराएकी छन्। देशले एकपछि अर्को कठोर र लज्जास्पद अन्तर्राष्ट्रिय झट्काहरूको सामना गरिरहेको भन्दै सबै भ्रष्टाचार काण्डहरूको छानबिन गर्न माग गरिन्।
सम्माननीय सभामुख महोदय, देशले आज एकपछि अर्को कठोर र लज्जास्पद झट्काहरू सहिरहेको छ। अन्तर्राष्ट्रिय सहयोग नभनेर ठगीको आरोप लागेर 39 मिलियन अमेरिकी डलर बराबरको युएस एड रोकिएको छ। 100 मिलियन अमेरिकी डलर धर्म परिवर्तनमा खर्चिएको लज्जास्पद खुलासा भएको छ। 1 खर्बको बहुचर्चित एमसीसी परियोजना एक वर्षमै अड्किने भएको छ। हामी सुशासनको दावा गर्छौँ, नेपाल फेरि पनि एफएटिएफको ग्रे लिस्टमा परेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपाल झन भ्रष्टाचारग्रस्त मुलुक भएको भनी देखाएको छ। हाम्रा कर्णधारहरू असुरक्षित छन्, प्रकृति लम्साललाई मर्न बाध्य बनाइयो, स्वदेशमै पनि विद्यार्थीहरू आत्महत्या गरिरहेका छन्।
यसरी सुशासनको पक्षमा र जनताको लागि असल काम गरिरहेकाहरूसँग न्यु खोज्नुको साटो आफ्नै सरकार तथा पार्टीभित्रका भ्रष्टहरूमाथि कारबाही सुरु गरेर सरकारले सुशासनको सन्देश दिनुपर्ने आवाजहरू बलियो बन्दै गएका छन्।